हामीले मात्रै भनेको कुरा होइन, नेपाली काङ्ग्रेसको सुजाता कोइरालाले रामशरण महतको बारेमा सार्वजनिक मञ्चबाट आज रामशरण महत दलाल किन भन्न पर्यो? शेरबहादुर देउवाले फास्ट्यागको बारेमा चाहिँ भारतीय कम्पनीले नै दिनुपर्छ भनेर किन भन्न पर्यो? यो कुरो व्यापक बहस भएको छ नि। तपाईँको अहिले सरकारको बारेमा ठोकाठोक छ, कमिसन कसले खाने भनेर। यहाँबाट चर्काचर्की भयो, चाइनाबाट ल्याउने कि तेल इन्डियाबाट ल्याउने भन्ने कुरा भयो। तेल कहाँबाट ल्याउने भन्ने कुरा भन्दा पनि लास्टमा कुरा के आयो भने कुन कम्पनीसँग कमिसन खाने भन्ने कुरा आयो। अहिले पनि तपाईँले थाहा पाउनु भएको होला, हामीले हरेक दिन 100 भन्दा बढी पैसा प्रत्येक नागरिकले नेपालीले बुझाउँछ, करोडौँ नेपालीले। तर एनसेलले अरबौँ पैसा नेपालको राज्यलाई ठगी गरेको छ, कर असुली गर्नुपर्ने छ, तर राज्य मुख दर्शक बन्छ, राज्यलाई धम्क्याउँछ एनसेल। अब भन्नुहोस् त, एनसेललाई हामीले दन्काउने कि नदन्काउने? कुरा त यो हो नि त। त्यसैले यहाँ कुरा हाम्रो के छ भन्नुहुन्छ भने हामीले गरेका काम गलत छ भने आउनुहोस्, बहस गरौँ। सार्वजनिक रूपमा माओवादी सार्वजनिक मञ्चमा यो विषयमा बहस गर्न तयार छ। हामीले गरेका कारबाहीहरू कमजोरी छन् भने आउनुहोस्, बहस गरौँ। यदि होइन हामीले गरेका कारबाही सही छन् भने तपाईँले समर्थन गर्नुपर्छ। सेना पुलिसका दाजुभाइले पनि हामीलाई गिरफ्तार गर्ने होइन, हामीलाई ठिक ढङ्गले समर्थन गर्नुपर्छ। हामी तपाईँलाई ती मानिस गलत मान्छेहरूको बारेमा सूचना दिन्छौँ, तिनीहरूलाई गिरफ्तार गरेर तपाईँ कारबाही गरेर अगाडि बढाउनुहोस् त, अगाडि बढाउनुहोस् त, हामी तपाईँलाई सपोर्ट गर्छौँ। हामीले भनेको कुरा यो हो। अहिले पनि हेर्नुहोस्, कालो बजारीको कुरा कस्तो छ भन्नुहुन्छ भने काठमाडौँमा अहिले पनि 6-8 हजारमा ग्यास बिक्री भइरहेको छ। यो के हो स्थिति? त्यसैले हामीले उठाउन खोजेको कुरा एक नम्बरमा माओवादीले कुनै हालतमा सम्झौता गर्दैन, चाहे त्यो राजनीतिक दल होस्, चाहे त्यो कर्मचारी होस्, चाहे त्यो न्यायालयसँग जोडिएको जुनसुकै पात्र होस्, हामी छोड्नेवाला छैनौँ। भ्रष्टाचारमाथि माओवादीको निशाना हुन्छ। माओवादीले भ्रष्टाचारमाथि कारवाही गर्दा जस्तोसुकै अभियोग माओवादीले लाओस्, जस्तोसुकै मुद्दा लाओस्, माओवादी त्यो मुद्दालाई केही मान्नेवाला छैन। हाम्रा 4000 मुद्दा त चाँगै छ नि। जनयुद्धकालीन मुद्दा बिउताउने भने बिउता बिउता केही फरक पर्दैन, तिम्रा मुद्दा मानिँदैन, तिम्रा अदालत मानिँदैन भनेकै छौँ त हामीले। फेरि नयाँ तिम्रा झुट्टा मुद्दा लाउँछौ भने त्यो झुट्टा मुद्दाले कहाँ पुर्याउँछ हिजो पाउनु सरले देखाएको छ। माओवादीलाई झुट्टा मुद्दा लाउने, जनतालाई झुट्टा मुद्दा लाउने भने फेरि माओवादी र जनतासँग न्यु खोज्ने भने हो। न्यु खोजेपछि साँच्चै हामी लड्नै पर्ने भएपछि त हामी पनि तयार हुन्छौँ नि त। फेरि माओवादी पनि तयार हुन्छ नि त फेरि एकपटक एक प्रकारले लड्न। हामीले भन्न खोजेको कुरा यो हो। अब अहिले गोर्खा भन्नुहुन्छ भने, नेपालीभरि भन्नुहुन्छ भने भूकम्प गएपछि हाम्रा पक्की घर बन्ने पैसा आयो। हेर्नुहोस्, विदेशबाट पक्की घर बन्ने पैसा आयो, पैसा कहाँ गयो? पैसा गयो बियरमा गयो, पैसा हुस्कीमा गयो, पैसा ब्रान्डीमा गयो, पैसा पजेरोमा प्राडोमा गयो, पैसा नेताको घरमा नि गयो, पैसा प्रशासकको घरमा नि गयो, टोले मुन्द्रेको घरमा नि पैसा गयो। जनता हेरेको हेरे पालमुनि जिल्ला आराम। यो कुरो कसरी मानिन्छ भन्नुहोस् त? गोर्खामा पनि अहिले तिनवटा आइएनजिओहरू छन्, हामी नाम भन्न चाहन्नौँ। तिनवटा आइएनजिओलाई हामीले वारेन्ट दिएका छौँ, चिठी काटेका छौँ। केही समयपछि भण्डाफोर हुन्छ, उहाँहरूका प्रमुखसँग कुराकानी हुन्छ, केन्द्र नि कुरा हुन्छ, प्रशासनलाई रिपोर्ट गर्छौँ, मानिएन भने तोडफोड हुन्छ। अब हाम्रो कुरा यही सिधै हो हाम्रो कुरा। यहाँ केही ठेकेदारहरू छन्, नक्कली काम गर्ने, सक्कली प्रमाण पेस गर्ने, नेतालाई सिरानी हाल्ने, 2-4 लाख नेतालाई दिने, प्रशासकलाई पैसा दिने, गएर म तपाईँको चाहिँ सरकारी कार्यालयका हाकिमलाई पनि यसो लपक्क किनिदिइहाल्ने, अनि जनतालाई चिप्ल्याउने, अनि गुणस्तरहीन काम गर्ने, यो पाइन्छ? यो पनि पाइँदैन, यो पनि मानिन्न। माओवादी त्यहाँ पनि उभिन्छ, माओवादी उभिन्छ त्यहाँ, जस्तोसुकै मुद्दा लगाओस् माओवादीलाई तपाईँ पासो लगाउनुहोस् न, माओवादीलाई फाँसी दिनुहोस्, माओवादी मान्नेवाला छैन यो कुरा। हामीले यहाँनिर लड्छौँ लडाइँ। हामीले भन्न खोजेको कुरा यो हो। अब दोस्रो तेस्रो कुरा के छ भन्नुहुन्छ भने दलाल तन्त्र। अहिले हरेक ठाउँ दलाल तन्त्र। अहिले दाइले भाइलाई दलाल तन्त्र गर्छ। हेर्नुहोस्, जग्गा सुक्री बिक्री भन्छ, उता 10 लाखमा किन्छ, यता 15 लाखमा बेच्छ, 5 लाख झ्याप पार्छ। हरेक ठाउँमा दलाल तन्त्र। तपाईँ अफिसमा जानुहोस्, मालपोतमा जानुहोस्, दलाल तन्त्र। जनता काम त्यहाँ हुँदै हुँदैन। त्यहाँ एउटा नेता मिलेर गयो, कोही टाठो बाठो लिएर गयो भने तपाईँको काम 10 मिनटमा सफा।